यहाँको मन्तव्य सुन्दाखेरि त कस्तो लाग्यो भने नेपाली पोलिटिक्सले नेपाली जनतालाई भोट ब्याङ्क मात्रै बनाएका हुन्।
हो, त्यही हो, म त त्यही भन्छु, किनभने भोटको बेलामा मात्रै युज गर्ने होइन नि त। अर्को कुरा के भने अहिले अब नेपाली अब नेताहरूले अहिले ठाउँ ठाउँमा कति चाहियो के चाहियो भनेर कतिले त पैसा बाँडेर हिँडेको हुन्छ नि त। म यति ढुङ्गा दिन्छु, यति गिटी दिन्छु, यति बालुवा दिन्छु, अनि यति पैसा दिन्छु भनेर अहिले चुनावको ताका बाँड्नुभन्दा त 5 वर्ष अगाडि नै बाँड्नु पर्थ्यो नि त दिनुपर्ने कुराहरू त। अनि अहिले के भने नेपाली काङ्ग्रेसले पनि अहिले बाँड्ला, माओवादीले नि अहिले बाँड्ला, अनि एमाले नि अहिले बाँड्ला, समाजवादी, तर अहिले बाँड्ने होइन नि त। किनभने म चाहिँ के भन्छु भनेदेखि
यो पैसा कहाँबाट आउँछ? उहाँहरूको पकेटबाट आउँछ कि नेपाल सरकारको ढुकुटीबाट आउँछ?
अब नेपाल सरकारको अब पकेटको आफ्नै अब पार्टीको मान्छेहरूले आफ्नै पैसा पनि बाँड्न सक्छ, धनी मानिहरूले अब भोट किन्नको लागि, र नेपाल सरकारको पैसा पनि अब बाँड्न सक्छ, तर हामीले चाहिँ देखेका छैनौँ। तर कस्तो भने यो अब अहिले चुनावको अवस्थामा आएर चाहिँ 1 लाख दिन्छु, 2 लाख दिन्छु, 3 लाख दिन्छु भन्ने, अनि मलाई पनि तपाईँ म्याडम सहयोग गर्नु पऱ्यो भनेर भन्दै हुनुहुन्थ्यो जनताहरूले। त्यो सिलसिलामा चाहिँ के भने मैले अब प्रदेशमा माग गरिदिन्छु, सङ्घमा माग गरिदिन्छु, तर नगरपालिकाको बजेट त हामीले आर्थिक वर्षमै बाँडिसक्यौँ नि त, योजना पारिसक्यो, किताबहरू बनाइसक्यो, हामीले अहिले बजेट बाँड्न सक्ने अवस्था पनि छैन।
यो बजेट बाँड्ने नि म्याम, चुनावको लागि बजेट बाँड्ने हो कि स्थानीय विकासको लागि बजेट बाँड्ने?
होइन, यस्तो नि त, हामीले त पहिला त अब स्थानीय विकासको लागि बाँडेको हो, अहिले आएर अब आफू आफू बाँड्ने त चुनावको लागि नै हो भन्ने ठान्छु म। किनभने विकासको लागि बाँड्ने त 2-3 वर्ष अगाडि बाँड्नु पर्थ्यो नि त, 2-3 वर्ष अगाडि नै काम गर्नु पर्थ्यो नि।